भूमाफियालाई कारवाही गर, वनको जग्गा फिर्ता गर, वनको जग्गा फिर्ता गर,
अनुसरण गरौँ, चुरे अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। चुरे अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। मतियारलाई कारवाही गर,
अयोग्य मन्त्री
राजीनामा
अयोग्य प्रदेश वन मन्त्री राजीनामा दे।
पानी पानी रहे चुरे रहे पानी पानी रहे चुरे रहे पानी पानी रहे हामी। वन अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। वन अतिक्रमणलाई।
महोत्तरी जिला से चुरे तथा वन संरक्षण अभियान के संयोजक छी। हमसब आइ बर्दिवासमे आयल छियै, विरोध प्रदर्शन केलियै कैलाकि यहाँ 8 जिला से पूरा 8 जिलाके DFO सब आयल रहलथिन हँ। तकर बाद मुख्यमंत्री जी भी आयल रहलथिन हँ। तकर बाद वन मंत्री राम नरेश राय जी भी आयल रहलथिन हँ। ताहिके लेल हमसब हुनका सामनेमे चाहलियै कि प्रदर्शन करी, विरोध प्रदर्शन, कि कमसँ कम हुनका सबके आओर आवाज जतै कानमे तऽ केना कऽ के चुरे संरक्षण होतै, वन जङ्गल सब विनाश हो रहल छै तऽ एहि सबके केना कऽ के रोकथाम होतै। तकर बाद सिरहा जिलाके मारुति सीमेंट फैक्ट्री छथिन तहूके मुद्दा छै। तकर बाद दिलीप महतो ओहो एगो अभियानिए रहथिन आ चाहे हमरे सब जकाँ रही एगो समाजके व्यक्ति रहै जे देखलकै गिट्टीके नदीके उत्खनन देखलकै होइत तऽ ओ विरोध केलकै तऽ ओकरा अपने अथीसँ टिप्परसँ कुचिके मारि देलकै के हुनका भी न्याय मिलै चाही। हमसब ओहूके मुद्दा बार बार उठबै छियै। आ विभिन्न मुद्दा जेना गाछी रुखके कटाइके लागि 100के दै छै आदेश तऽ 400 कटा जाइ छै, लेकिन जब तक DFO भी के मिलो मत नहि होतै, मंत्रीके मिलो मत नहि होतै, तब तक केकरो जनताके आम जनताके एते हिम्मत नहि होतै कि जहाँ 100 काटैके छै आदेश लिखित रूपमे वहाँ 400 काटि लेतै। ताहिके लागि DFO के भी एहिपर एक्शन लै पड़लै। मतलब हुनका वन पूरा वनके तऽ उएह छथिन एहि जिलाके अथी, तऽ हुनका केना कऽ के एहिके रोकथाम होतै से। आ मुख्यमंत्रीके हमसब सेहो पटक पटक ध्यान आकर्षण करेने छियै, ज्ञापन पत्र भी बुझेने छियै। तऽ ओ मात्र मौखिक रूपमे कहै छथिन कि हम एहिके रोकथाम करबै, हम सब विषयपर देखबै, लेकिन लिखित रूपमे ओ कुछो नहि कहि रहल छथिन। तऽ हम ओहू भी ओना तऽ हमसब आइ बर्दिवासमे विनायक पुतला प्रदर्शन केलियै तऽ हुनकासँ बातचीत कऽ के कहबे केलियै, सब बात रखबे केलियै। तऽ ई कए बेरी हमसब पटक पटक कहलियै, पटक पटक ओ मुँहसँ इएह कहलथिन हँ कि मतलब हम एहिके सबके रोकथाम करबै आ केना कऽ के सुरक्षित रहतै वन जङ्गल आ चुरे संरक्षण होतै तऽ करबै, लेकिन से लिखित रूपमे कुछो नहि कयल गेलैए। तऽ बस
ई बर्दिवासमे अहाँ सबके आज आन्दोलन कार्यक्रम रहलै है, मुख्यमंत्री के सामने में आन्दोलन के लिए की आश्वासन मिलल मुख्यमंत्री और जे वन मंत्री सेहो छलै ओहिमे की आश्वासन मिललै ओहिठाम?
जे वन मंत्री जी तऽ गुस्सामे आबि गेलथिन हँ। आब ओ तऽ छथिन सामाजिक आदमी, हमहूँ ओना सामाजिक काममे लागल छी, हजार रङ्गके बात सुनय पड़ै छै। तऽ कनिका धैर्यताके साथ तऽ कनिका अपन धैर्य धारण तऽ करही पड़ै छै जनताके। जब हम सामाजिक आदमी छी तऽ हमरा तऽ हजार रङ्गके अच्छो बात सुनय पड़तै आ खराबो बात। निमन काम करबै तऽ अच्छा बात सुनबै आ बुरा काम करबै तऽ नहि निमन बात। ई नहि कहै छी कि ओ बुरा काम करै छथिन, लेकिन हँ ओ वन क्षेत्रके मुख्यमंत्री मंत्री छथिन तऽ हुनका वन जङ्गलपर तऽ ध्यान दैही पड़तै। आ ओ कहाँ कहाँ जेना वनके जगह कोनो व्यक्ति जे हड़पै छै, अपना नामपर करबै छै, ई सब मैटर है। ठीक है, हुनका सबके कहनाम ई छै जे मतलब हम केना जानियै हर जगहपर कहाँ कहाँ है, तऽ जे अहाँ कैला छी तब अहाँके मालूम करय पड़लै ने, अहाँ उएह मंत्री छी ने, अहाँके उएह विभाग मिलल छै ने, तऽ जाहि विभागमे अपने छियै तऽ ताहि विभागके तऽ अहाँके जानकारी राखय पड़लै। ठीक छै, आ नहियो राखल है, नहियो छै अपनेके जानकारी, तऽ हमसब अभियानी सब जाइ छी, अपने सबके कहै छी तऽ कमसँ कम सुनियौ तऽ कमसँ कम ओहि जगहपर तऽ अपने अथी करियौ। उएह बात।
अहाँ सबसँ पहिले, हमरा से पहिले तऽ अहाँ कहला अहाँ सरकारी विभागमे छियै, अहाँ एगो समाजके नेता हमसब चुनिके बनेले छी, तऽ अहाँके तऽ सबसँ पहिले ओ केना कऽ के रोकथाम होतै से करबै। कोनो व्यक्ति वनके जमीन छै, ओ जमीन कोनो व्यक्तिके नामपर केना चलि जेतै? तऽ से सब इएह सब छै। वन जङ्गलके हमसब केना कऽ संरक्षण होतै ओहिके लागि तऽ विनाश जभिए जङ्गलके होतै, रुख कटानी होतै, तऽ अपनेके बाढ़िसँ देखबे करै छियै अपना सबके मधेश कतेक पीड़ित होतै। हर साल बाढ़िसँ हमसब हमरा सबके क्षेत्रमे कतेक घर दहा जाइ छै, कतेक गरीब जनता घरसँ बेघर भऽ जाइ छै। ताहि सबके लागि वन जङ्गलके विनाश नहि होइ चाही, वृक्षारोपण होइ चाही। आ बस इहे कहैत हम सब स्वागत करै छी।
धन्यवाद।
लानु भन्दा भन्दा पनि यसमा प्रदेश सरकार पनि दोषी छ क्या। उसको विरुद्धमा चाहिँ हामी आज एकजुट भएर, बर्दिवास नगरवासी एकजुट भएर चाहिँ हामी आवाज उठाउँदैछौँ। मुख्यमन्त्रीज्यूले
मेन दोषी के डेपो हुन सक्छ?
मेन अब तपाईँको स्पष्ट रूपमा छ नि, उहाँको हस्ताक्षर बिना त कसै वन त काट्ने कसैको हिम्मत छैन हैन। उहाँहरूले जसले माफियाहरूले जसरी काट्नु भएको छ नि, उहाँहरूले एउटा लिगल प्रोसेस मिलाएर काट्नु भएको छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा अब डेपुको हस्ताक्षर भएपछि अभियसली उहाँ त दोषी हुनुहुन्छ नि, हुनुहुन्छ हो।
हस्ताक्षर त वार्ड अध्यक्षले पनि गरे होला सिफारिस गरेको बखत, त्यसो भए वार्ड अध्यक्ष पनि लाई कारबाही हुनुपर्ने।
सिफारिस जसले एकदम वडा अध्यक्ष पनि कारबाहीको भागीदार हुनुहुन्छ, उहाँले पनि सिफारिस दिनुभएको छ, उहाँले पनि स्पष्टीकरण दिनुपर्छ के कारणले उहाँकै आँखा अगाडिको वन मास्नलाई के कारणले आदेश दिनुभयो उहाँले, त्यो पनि त स्पष्टीकरण हुनुपर्छ नि। उहाँले प्रष्ट बताइदिनुपर्छ, उहाँ पनि एउटा अनुसन्धानको दायराभित्र पर्नुपर्छ। हाम्रो गर्नुभएको छ भने आफ्ना सहायक कर्मचारीहरू भयो, अब त्यहाँनिर वन निरीक्षकहरूलाई भयो, उहाँहरूलाई कारबाही गर्नुभएको छ, तर आफू चोखिन खोज्नुभएको छ। यस कारणले उहाँ त चोखिन सक्नुहुन्न हैन। त्यसमा चाहिँ म विनम्रता साथ के अनुरोध गर्छु भने हाम्रो यो हाम्रो अख्तियार अनुसन्धान आयोगलाई जो हाम्रो बर्दिवासमै छ, उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कसैले आफ्नो तल्लो स्तरका भनौँ, सरी तल्लो स्तर भन्दाखेरि अलिकता होला, हाम्रा आफ्ना सहायकहरूलाई कारबाही गरिरहँदाखेरि ऊ चाहिँ कानुनी दायरामा आउँदैन भन्न चाहिँ कदापि मिल्दैन होला मेरो एउटा सानो विचारले हैन। त्यस कारणले डेपुजी चाहिँ निलम्बन गरी उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ।
सामुदायिक वन क्षेत्रको जुन वन जङ्गल हानि नोक्सानी भइसकेको छ, अब प्रदेश वन निर्देशनालयको तर्फबाट हामीले स्थलगत निरीक्षण पनि गएकै थियौँ। त्यहाँ भएको हानि नोक्सानी सम्बन्धमा र त्यसको यथार्थ विवरण समेत हामीले प्रारम्भिक प्रतिवेदन उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा पेश गरिसकेका छौँ र माननीय मन्त्रीज्यू, राजमन्त्रीज्यू र सचिवज्यूहरूको प्रत्यक्ष सक्रियतामा त्यो घटनाको वास्तविकता के हो, को को दोषी हो, के भएको यथार्थ छानबिन गरेर दोषीमाथि कारवाहीको लागि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 3 सदस्यीय समिति गठन गरेको छ। जाँचको समितिको नाममा त्यसको संयोजक नन्दलाल राय हुनुहुन्छ, सचिव हाम्रो मन्त्रालयको। अनि त्यसपछि कानुन अधिकृत हाम्रो बालकृष्ण मिश्रा सर हुनुहुन्छ। अनि त्यसपछि वन व्यवस्थापन अधिकारी हाम्रो बेचन कुमार चौधरी, बेचन चौधरी हुनुहुन्छ। उहाँको 3 सदस्यीय समिति गठन भएको छ। यसमा मुख्यमन्त्रीज्यू लगायत सबैजना एकदमै चनाखो हुनुहुन्छ। यसलाई कसरी हुन्छ यो बदमासी गर्नेले।
म रानी राई, चुरे तथा वन जङ्गल संरक्षणको 2 नम्बर प्रदेशको संयोजक। म जहिलेदेखि यो चुरे अभियानमा जुडेको, यो चुरे संरक्षणको लागि एकदम ऊ भएछ कि यो चुरे संरक्षण कसरी हुन्छ। हाम्रो केही त्यहाँ न लोभ छ न लालच छ न त्योभन्दा केही माया र यतिकै छ कि यो चुरे संरक्षण बाँचोस्, हामीहरूको पर्यावरणमा सन्तुलन र अक्सिजन राम्रो होस्, हाम्रो आगामी अहिलेदेखि आगामीसम्मको संरक्षण राम्रो होस्। यो चुरे अभियानको क्षेत्र यस्तो छ, नाम यस्तो छ कि यो चुरेको जोगाउ भने भन्दा अहिले त काट्ने बिगार्ने जग्गा आफ्नो हत्याउने, यो सबैको सम्पत्तिको आफ्नो सम्पत्ति बनाउने यति मात्रै चलिरहेछ। यो रोक्नको लागि हामीहरू यो अभियान चलाइरहेछु, चलाउँदै रहन्छु।
सिराहा जिल्लामा मारुति सिमेन्ट फ्याक्ट्रीको के छ? त्यहाँ पनि वन अतिक्रमण गरेर फ्याक्ट्री बनाइएको हल्ला छ, के कस्तो छ त्यसमा?
त्यहाँ पनि चुरेको जग्गा हो, वन जङ्गलको जग्गा हो। त्यो जग्गा हाम्रो पनि छैन, अरूको पनि छैन, तर आफ्नो नाममा कसरी भयो के भयो त्यो पत्ता लगाउँदा 81 चुरे के भन्छन् वन मन्त्रालय मन्त्री आउनुभयो। अनि उहाँले भन्नुभयो कि होइन, अब यो चुरेको समृद्धि शक्ति जस्तो छ त्यस्तै हुन्छ, यो वन जङ्गल जस्तै छ त्यस्तै हुन्छ, वन जङ्गलको जमिन वन जङ्गलैमा जान्छ, यो हाम्रो बाचा हो। तर जहिले पनि हाम्रो सरकार जहिले पनि हाम्रो यो चुरेको संरक्षणको लागि जसलाई चुनेर हामीहरू राख्छौँ त्यहाँ त्यही सरहरू केही गर्न पाइरहेछ। हामी त एउटा अभियानी, उहाँ त एउटा के भन्छन् साइन गर्ने साक्षर जे पनि गर्न पाउनुहुन्छ, त्यस्तो त्यस्तो मान्छे अहिलेसम्म केही पनि गर्न सकिरहेको छैन। यस्तो यस्तो अहिले भर्खर बर्दिवासको कटानी फरानी भइरहेछ, हाम्रो चुरेको केही पनि भइरहेको छैन। त्यो चुरे अभियानीको नाताले हामी हार्दिक हार्दिक मनले त्यो चुरो बाँचोस् भनेर यही कामना गरिरहेछु। यति भनेर आफ्नो दुई समाप्त गरिरहेछु।
धन्यवाद धन्यवाद धन्यवाद।
एउटा चुरे अभियानमा लाग्नु भएको छ, यसको उद्देश्य के छ त?
जी जी। हाम्रो मुख्य प्रष्ट रूपमा हाम्रो मुख्य उद्देश्य के हो भने चुरे वन जङ्गललाई संरक्षण र सम्वर्धन हुनु अहिले हाम्रो मधेसको लागि, मधेसको भूमिको लागि आवश्यकता छ। हाम्रो मुख्य उद्देश्य त्यही हो, चुरे र वन जङ्गललाई संरक्षण र सम्वर्धन होस् भनेर हामीहरू पटक पटक प्रदेश सरकार, सङ्घीय सरकारलाई हामीहरू दबाब सिर्जना गर्दै आएका छौँ। पटक पटक हामीहरूले ज्ञापन पत्र मार्फत, विरोधका रैली मार्फत, अन्तर्क्रिया गोष्ठीका कार्यक्रमहरू मार्फत हामीहरू पटक पटक तपाईँको प्रदेश वन मन्त्री अहिले यो प्रदेशका वन प्रदेश मार्फत आएको हुनाले प्रदेश वन मन्त्री रामनरेश यादवजीलाई र प्रदेश प्रमुख, प्रदेश सरकार प्रमुख तपाईँको मुख्यमन्त्रीजी लगायतलाई पटक पटक हामीहरू यो चुरेमा भइरहेको दोहन, मापदण्ड विपरीत भइरहेका खोलाहरूका उत्खनन र वन अतिक्रमण, वन फडानी र तपाईँको सिराहा जिल्लाका मारुति सिमेन्टले 3.5 बिघा जति जग्गा अतिक्रमण गरेको जग्गा उसले किनेर आफ्नो कब्जामा पारिएको छ। त्यसलाई पुनः बदर गरौँ र पुनः वनको जग्गा वनमा फिर्ता गराउँ भनेर त्यो मुद्दा पनि हामीहरू पटक पटक उठाइरहेका छौँ। अहिले हाल फिलहालमा यो रम्तैया डाँडा, यो बर्दिवास नगरपालिकामा रम्तैला डाँडा सामुदायिक वन भन्ने उपभोक्ता समिति छ। त्यहाँ त्यो सामुदायिक वनमा जुन तपाईँको 3.5-4 बिघा जति तपाईँको जुन वन फडानी गरियो, यो जलसाजी गरेर एउटा लाल पूर्जा लिएर त्यो व्यक्तिले लाल पूर्जाको आधारमा निवेदन दियो महोत्तरी वन डिभिजनमा, जिल्ला वन डिभिजनमा, र त्यहाँको डेफोले एउटा लाल पूर्जाको आधारमा जुन कटानीको आदेश दियो, उसले त्यही बेला निवेदन पाउने बित्तिकै त्यसले शङ्का गर्नुपर्ने कुरा के थियो भने यो सामुदायिक वन जङ्गलको बिचोबिच व्यक्तिको जग्गा कसरी आयो भनेर यही शङ्काको तपाईँको घेरा छ कि यो पक्कै फर्जी गरेर यो लाल पूर्जा अतिक्रमण गरेर या अलिगल तरिकाले यो लाल पूर्जा हासिल गरेको हो, यसलाई छानबिन गरौँ भनेर छानबिन गर्नुको सट्टा उसले उल्टै तपाईँको 100 कुछ रुख काट्ने आदेश गरियो। फेरि त्यो 100 कुछ आदेश गरे पनि तपाईँको यहाँ बढी रुख काटिएको छ, 350-400 जति रुख काटिएको छ। यसको मतलब प्रष्ट हुन्छ, यहाँ वनका डेपोको पूर्ण रूपले सहभागिता छ त्यसमा, त्यसको मिलोमत र सामुदायिक वनका अध्यक्ष र यहाँका सब डिभिजन प्रमुखको मिलोमतमा यो जुन फडानी गरियो, जुन रुख कटानी गरियो, यो भएको छ। यो पनि हामीहरू माग उठाएका छौँ कि तत्काल डेपोलाई त्यहाँबाट प्रदेश मन्त्रालयमा तानिएर उहाँ लगायत यहाँ सम्बन्धित जति व्यक्ति त्यसमा त्यो गलत कार्यमा वन फडानी गर्ने कार्यमा इन्भल्भ छ त्यो सबैलाई कारवाहीको दायरामा ल्याओस् भनेर हामीहरूले पटक पटक यो अस्ति पनि माग गरे, आज पनि हाम्रो यही माग थियो गरेर तपाईँको यस्तै तपाईँको सर्लाही जिल्लाको लखनदेई खोला, लालबन्दी नगरपालिकामा लखनदेई खोलामा तपाईँको 15-20 फिट जति गहिरो उत्खनन हुँदैछ र बाँकेमा पनि सागरनाथ वन विकास परियोजनाको जग्गामा पनि क्रोसर उद्योग छ बाँके खोलाको किनारमा, र त्यहाँ पनि 15-20 फिट उत्खनन हुँदैछ। त्यो सन्दर्भमा म त्यहाँको मेयरलाई, स्थानीय मेयरलाई, लालबन्दी नगरपालिकाका मेयरलाई र ईश्वरपुरका नगरपालिकाका मेयरलाई र त्यहाँका प्रत्यक्ष डेफो जिल्ला प्रशासन प्रमुख अनि सिडिओ साहबलाई म गएर आफै ज्ञापन पत्र दिएँ। उहाँलाई ध्यान आकर्षण गराएँ कि तपाईँहरू यसलाई अविलम्ब रोकौँ, नत्र हामीहरूको सङ्घर्षमा हामीहरू जानेछौँ भनेर उहाँले पनि आश्वासन दिनुभयो कि होइन, हामीहरू छिटै यसलाई अनुगमन गरेर रोक्छौँ भनेर। त्यही सन्दर्भमा म तपाईँको सर्लाहीको जिल्ला समन्वय समितिको सभापति मिथुन चौधरीसँग कुरा गरेँ टेलिफोनमा। उहाँसँग कुरा गर्नुको कारण के थियो भने अहिले उत्खनन, नदीको उत्खननका कुराहरू अनुगमन गर्ने जिम्मेवारी जिल्ला समन्वय समितिका सभापतिले नै पाएको हुनाले म उहाँसँग सोधेँ। उहाँलाई म सोधेँ कि लखनदेई खोलामा जुन उत्खनन हुँदैछ त्यो उत्खननको बारेमा तपाईँले थाहा छैन कि थाहा भएर तपाईँहरू चुप लागेर बस्नु भएछ भनेर उहाँले सिधै मलाई भन्नुभयो। त्यो कुराको अडियो पनि छ, सिधै भन्नुभयो कि उत्खनन हुन्छ भने हुन दिनु, म अहिले आन्दोलनमा होमिएको छु भनेर उहाँले भन्नुभयो। त्यस पछाडि म सिडिओ साहेब कहाँ गएको थिएँ, तर बसेको छ। त्यही मुद्दा लिएर हामीहरू पटक पटक सङ्घर्षका कार्यक्रममा छौँ। अब आजको कार्यक्रम भयो, मुख्यमन्त्रीजीले आश्वासन जुन दिनुभयो, अब 2-4-5 दिनमा केही सुनवाई गरिएन भने हामी फेरि जनकपुरमा तपाईँको या आठै जिल्लामा, जनकपुर लगायत आठै जिल्लामा हामीहरू सङ्घर्षका कार्यक्रमहरू चुरे र वन जङ्गलका संरक्षणका निम्ति हामीहरू अझ सशक्त रूपले जारी राख्छौँ।
के कस्तो आश्वासन दिनुभयो मुख्यमन्त्रीले?
मुख्यमन्त्रीले भन्नुभयो अब यो वन फडानीको कार्यमा तपाईँ जतिजना सम्बन्ध छ तिनीहरूलाई कारवाही गर्छौँ हामीहरू, डेफोलाई बरु निलम्बन गर्नु पर्यो कि कारवाही गर्नु पर्यो हामीहरू गर्छौँ भने जो दोषी ठहरिन्छ त्यसलाई कारवाही गर्छौँ भने हामीहरू त्यही खोजिएका हौँ। जुन व्यक्तिले आदेश गरिएको छ त्यो व्यक्तिलाई पहिला कानुनी दायरामा ल्याउनु पर्यो। यो वन रक्षकलाई कानुनी दायरामा ल्याएर डेफोले जुन तरिकाले आफू चाहिँ उम्किन खोज्दैछ त्यो सरासर गलत हो। त्यसमा चाहिँ मुख्यमन्त्रीको पनि ध्यान पुगोस्, उहाँले आश्वासन जुन दिनुभएछ त्यो कुरा उहाँले गरोस्।
कारवाही हुन्छ त?
अब कारवाही अब विगतका हामीहरूले चुरे र वन जङ्गलका मुद्दा जुन तरिकाले उठाए, पटक पटक मुख्यमन्त्रीज्यू र वन मन्त्रीज्यूसँग जुन हामीहरूले आश्वासन पाए, जस्तै अस्ति पनि तपाईँको यो मारुति सिमेन्ट उद्योगको सम्बन्धमा मुख्यमन्त्रीले स्वयं आफै मिर्चैयामा पुगेर मारुति सिमेन्ट अगाडि तपाईँको जनताको बिचमा उहाँ आफै भन्नुभयो यो वनको जग्गा हो, वनमा फिर्ता हुनैपर्छ भनेर त्यहाँबाट आउनुभयो। तर उहाँलाई रातोरात एकाएक कुन लाभ उहाँले पाउनुभयो, कताबाट प्रेसरमा पाउनुभयो, कताबाट प्रेसर उहाँलाई आयो कि उहाँ मौन हुनुभयो त्यो म्याटरमा। अहिले पनि त्यहाँको सिडिओ तपाईँको एउटा छानबिन समिति गठन गरियो, जसको संयोजक तपाईँको त्यहाँ सिराहा जिल्लाको वन डिभिजन वन कार्यालय प्रमुख यानि कि डेफो सुभाष चन्द दासजी हुनुहुन्छ। उहाँको संयोजकत्वमा त्यो गठन गरियो। 3 महिना समथिङ भइसक्यो। 3 महिनामा आजसम्म त्यो कुनै किसिमको त्यो छानबिन गर्नका निम्ति मिटिङ बसाएको छैन। हाम्रो केही अभियानी साथीले 2-4-5 दिन पहिला मालपोतका कर्मचारी त्यसमा सदस्य हो, मालपोतको हाकिम प्रमुख, उहाँसँग कुरा गर्दा होइन अब डेफो साहबले अब संयोजक उहाँले बसाइराख्नु भएको छैन, अब हामीहरू के गर्ने, उहाँको चासै छैन भनेर कुरा आएको छ। अब त्यहाँको कुरामा पनि हामीहरू अब अलि चासो लिएका छौँ।
धन्यवाद।
तपाईँहरू सबभन्दा एकछिन
कोही हल्ला नगर्नुहोस् है, सुन्नुहोस्।
तपाईँहरू आफ्नो सरोकार राख्नुभयो, त्यसको लागि धन्यवाद। एक अर्को कुरा म फेरि पढाउँ, तपाईँ कसै आरोपित गर्नु मन्त्रीलाई ठिक छ, उहाँले गर्नुभएको, नियुक्त गर्नुभएको डिएफओलाई लगाउनु भएको गलत हुन सक्छ, फेरि हामी सोच्दैछौँ। आजको कार्यक्रम पनि त्यही थियो। कार्यक्रम के थियो भने कि जो खासमा सिराहा र रौतहटमा जो डेफो र जो त्यहाँका कर्मचारी र खासमा भन्ने हो भने प्रशासनले जो अतिक्रमित जग्गा त्यो चाहिँ अब अतिक्रमणबाट मुक्त गराएका छन्, उहाँहरूले आज सम्मान गर्ने कार्यक्रम थियो। र म आज नै अब त्यो बैठकमा मैले भने कि यसको हाई लेभल कमिटीले पनि कुरा हामीले दिइसकेपछि चाहे जोसुकै होस्, दोषी छ, डिएफओ होस्, चाहे डाइरेक्टर होस्, सचिव होस्, चाहे जोसुकै होस्, यसमा जोसुकै दोषी छ त्यसले उम्कन पाउँदैन।
होइन, त्यो जानकारी गराउँछु नि त भनेको।
सार्वजनिक जग्गा सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गा नै रहन्छ। त्यो कुनै पनि किसिमले प्रदेश सरकारबाट त्यस्ता सार्वजनिक जग्गालाई व्यक्तिको नाममा त्यो किसिमको हुन सक्दैन। र रह्यो कुरा कि त्यो संलग्नताको कुरा छ, निश्चित रूपमा संलग्न व्यक्ति, दोषी व्यक्तिलाई कारवाही प्रदेश सरकारले गर्छ, त्यसमा कहीँ शङ्का छैन। र यहाँहरूको जुन अब 100वटा वन काट्ने, के अरे रुख काट्ने अनि चाहिँ 400 काटिएको छ, स्वाभाविक छ, यसमा चाहिँ निश्चित रूपमा दोष देखिन्छ। हामी पनि चिन्तित छौँ, मिडियामा आइराखेको छ, यहाँहरूको कन्सर्न छ। यहाँहरू त त्यस्तो काम गरिराख्नु भएको छ जो राज्यले गर्नुपर्ने हो, सरकारले गर्नुपर्ने काम यहाँहरू गरिराख्नु भएको छ। त्यो त यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ कि यहाँहरू यस्तो काम गरिराख्नु भएको छ। हामीले हाम्रो ध्यान त्यहाँ जानुपर्ने ठाउँ हो, यहाँ सर्वसाधारण गइराख्नु भएको छ। तपाईँ त एकदमै स्वागतयोग्य काम छ। निश्चित रूपमा त्यो सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गा सार्वजनिकरण गरिन्छ, सार्वजनिक हुन्छ र दोषी व्यक्ति जो छ त्यसमाथि कारवाही हुन्छ, शङ्का नगर्नु। र यसरी बोल्ने क्रममा आएर मन्त्री आइ त्यो गर्ने होइन, ठिक छ, दोषी व्यक्ति तपाईँ जोसुकै हो त्यसलाई कारवाही तपाईँ गर्नुहोस्, त्यो कुरा भन्नु।
मन्त्रीजी, यदि यो कुरा सुन्नुहोस् पहिले एकछिन, उहाँले जुन कुरा भन्नुभयो, किन उहाँले यो कुरा भनिराख्नु भएको छ?
सर एकछिन सर, हजुरको कुरा हजुरको परिचय सर, हजुरको
उद्योग पर्यटन वन वातावरण मन्त्री प्रदेश नम्बर 2 हो।
वन मन्त्री हजुर पनि
मेरो संलग्नता कुनै चिजमा यदि उहाँ त 5 कट्ठाको कुरा गर्नुभयो, यदि शब्दको यदि संलग्नता छ भने हाम्रो अभिभावक सरकार प्रमुख यहीँ हुनुहुन्छ, म यहीँ राजीनामा दिन्छु।
हजुर ठिक छ। हजुर त्यो त भन्ने कुरा न त ठिकै छ।
हो भन्ने कुरा होइन, प्रमाणित हुनु पर्यो।
नबोल्न
बायसनेस राखेर त्यस्तो कुरा भन्न मिल्छ? उहाँ किन उहाँ अरूको कुरा सबैलाई म गर्न चाहन्छु, तर उहाँले किन त्यो कुरा मलाई
बस्नु भने त भन्छ नि
एकछिन एकछिन सुनौ न, उहाँको कुरा सुन्नुहोस् न।
हो। सरकार चुप लागेर बस्छ, के गर्छ?
हल्ला नगर्नु कमसेकम। ए हल्ला चुप लाग्नु।
ल ल ल
हजुर एउटा प्रश्न छ है, सब चुप लाग्नु। ए सबै चुप लाग्नु, चुप लाग्नु तपाईँहरू।
उहाँको भनाइ मेरो विचारमा ठिक छ। धेरै आन्दोलन मारुति सिमेन्टको बारेमा धेरै आन्दोलन भयो,
अहिले
सर चुप लाग्नु,
तपाईँले
फोटोमा राखौँ न, सबैले कुरा राख्नै परेन।
चुप लाग्नु। ए मान्छे कुरा नसुन तिमीहरू, अहिले हिरो भन्छस् कुरा सुन यहाँ। सर सुन्नु एउटा कुरा, हजुरलाई मेरो कुरा सुन्नु, हजुरलाई गर्छ सर।
सुनिहाल्नु न, मन्त्रालयले।
ए एकछिन मेरो कुरा सुन एकछिन सर। हजुर सर एकछिन प्लिज चुप लाग्नु सर। कानुनी रूपमा कागजमा कहीँ पनि तपाईँलाई डेफुले अपराध देखाउन सक्नुहुन्न। मालपोतले सही गरेर दिएको छ, वडाबाट सिफारिस लिएको छ, तपाईँको चाहिँ वनले सबै कागज मिलाएको छ। कागजी रूपमा टेबलमा बसेर तपाईँले चाहिँ कारवाही गर्न सक्नुहुन्न। तपाईँले हेर्नुपर्ने हाम्रो अनुरोध के भने सर यस्ता निरीक्षण गरिदिनुहोस्, एकचोटि यस्ता कुरा निरीक्षण गरिदिनुहोस्, तपाईँको विवेकले के भन्छ, अनि त्यसपछि हामी तपाईँलाई आश्वासन दिनुहोस्, हामी तपाईँप्रति विश्वस्त छौँ।
तपाईँ अहिले के भयो भन्दा आजै अहिले नै मैले भने कि तपाईँको यहाँ अहिलेको स्थितिमा उहाँलाई कारवाही गर्ने हिजोसम्म वन अधिकृतलाई नै जिम्मा थियो। आजदेखि म यो वनका सचिवज्यू यो चाहिँ सबै म पनि आउँछु, तपाईँहरू आवश्यकता फिल गर्नुभयो भने हामी पनि सँगै त्यो ठाउँमा जान्छौँ। आजदेखि यो वनका सचिव हुनुहुन्छ, मन्त्रालयका सचिव हुनुहुन्छ, उहाँलाई नै छानबिन कसलाई निलम्बन गर्नुपर्छ, कारवाही गर्नुपर्छ। तपाईँले 100को अनुमति पाएर 400 काट्नु भनेको त्यो त महाअपराध हो। त्यो काटिएको छ भने त्यस्तालाई इमिडिएट तपाईँहरूको सामुमा म भन्न चाहन्छु, इमिडिएट यस्ता व्यक्तिलाई निलम्बन गर्नुहोस्, कारवाही गर्नुहोस्। उसलाई चाहिँ अब विधि कानुन के भन्छ त्यो हदसम्मको कारवाही गर्नलाई म उहाँलाई निर्देशन गर्छु। तपाईँहरूको माग जायज छ, तपाईँहरू
काटिसक्यो।
छलफल गरेर पनि तपाईँको एउटा छ ग्राउन्ड लेभलको चाहिँ उसलाई कर्मचारीको चाहिँ अब लापरवाही अथवा त्यसमा मिलेमतो के हुन सक्छ, के हो कुराको छानबिन गर्ने हुन्छ।
ठिक छ।
छौँ। यहाँ पनि सम्पर्क लिएर सबै क्रियाहरू कसरी दर्ता भयो, के गर्यो, कसरी काट्यो, सबै कुराको छानबिन हुन्छ। त्यसका लागि राज्य बसेको हो होइन, मन्त्रालय बसेको हो।
राज्यले पक्राउ पुर्जी जारी गरेपछि किन गिरफ्तार भएन भन्ने हाम्रो प्रश्न के?
त्यो कर्मचारीको त गिरफ्तार कुरा होइन,
पक्राउ पुर्जी काटिसकेको छ नि त
प्रक्रियाको कुरा छानबिनको प्रक्रिया भने नि 3 सदस्यीय दल गठन भयो।
होइन? माफियालाई पक्राउ पुर्जी काटी तपाईँहरूले किन नपक्रेको?
एउटा म सचिवले एउटा कुरा राख्छु भने मैले कटना आदेश एक गते सचिवलाई मैले फिल्डबाटै 2 गते मैले फोन गरेको छु।
हजुर, भनेपछि मैले त डकुमेन्ट त कागज त आउनु पर्यो नि प्रमाणित रूपमा त।
आउने त सरले।
उसले ल्याएर दिए कार गर्छु नि त मैले।
सर एउटा कुरा म सोधिहाल्छु होइन, रम्तेल डाँडाको मात्रै होइन, यहाँनिर धेरै ठाउँमा वन फडानी भइरहेको छ, तर यहाँ प्रदेश स्तरीय सरकार जो वन मन्त्रालय छ, प्रदेश सरकार छ, त्यो आउने मौन रहन्छ। एउटा एकछिन है सर, मौन रहन्छ एकदम।
मौन छैन।
हाम्रो रम्तेल डाँडा मात्रै होइन, हाम्रो विभिन्न जङ्गलहरू फडानी भइरहेका छन्, भित्रभित्र काला तस्करी भइरहेका छन्। तर यहाँनिर हजुरहरूको के रहन्छ एउटा होइन वन मन्त्रालय, सुन्नु न सर, सुन्नु न सर,
यसमा हामी सबैको सहयोग चाहिन्छ, तपाईँले सहयोग गर्नुहोस्, म यसलाई प्रतिबद्धता जाहेर गर्छु। के गर्न सकिन्छ राष्ट्रको सम्पत्ति जोगाउने कुरामा हामी प्रतिबद्ध छौँ,
सर हाम्रो के यस्तो निरीक्षण हामी सबै छौँ, यस्तो निरीक्षणहरूले गरिदिनु पर्यो।
गर्दैछौँ, गर्छौँ।
कतिखेर त हामी सहयोग गर्छौँ, हजुरले के के सहयोग गर्न तयार छौँ।
स्योर स्योर, बिल्कुल,
यस्तो निरीक्षण नगरी कागजमा हजुरले कहीँ विरोध भेट्नुहुन्न, कागज सबै ओके छ,
तर एकपल्ट निरीक्षण गरेर हिँड्नुपर्छ हजुर, एकपल्ट।
हस्, स्योर, हामी एकदम निश्चित रूपले गर्छौँ।
कागजमा कहीँ त्रुटि छैन, फिल्डमा छ त्यो हामी बसी।